खेल्यो सँगै। हामी त खोलामा पहिला सानो सानामा कट्टु लाएर नुहाउँथ्यौँ, गोटा खेल्थ्यौँ, भएको कुरा क्या होइन, भएको कुरा त गर्नु पर्यो नि। कट्टु लाएर नुहाउँथ्यौँ, कहिलेकाहीँ नाङ्गै पनि नुहायौँ है। अनि गोटा खेल्थ्यौँ। अनि त्यसपछि अब यो घर घर बनाइ खेल्थ्यौँ, बुढी खेल्थ्यौँ। बुढी खेल्दाखेरि अब जो चाहिँ बाहिर जसलाई चाहिँ छोरा डुम हुन्छ होइन, उहाँले मलाई कुट्नुहुन्न थियो, माया गर्नुहुन्थ्यो। अनि नुहाउनु जाने बेलामा पनि यसो आँखा सन्कायो, ऊ नुहाउन गएपछि उसका टिम जाने, म नुहाउनु गएपछि मेरा टिम जाने। अझै पनि साथीहरूले हेर्छन् होला होइन, मेरो साथीहरू पनि धेरै हुनुहुन्छ। अनि हामी गुटुगुटु नुहाउन गयो, पौडी खेल्यो, उफ्रियो पाफ्रियो। आमा बाउ लट्ठी लिएर आउँथे 12 बजे नभनी 2 बजे नभनी, तातो घाममा त्यो चैत वैशाखको घाममा नुहाइन्थ्यो होइन, ज्वरो आउँछ भनेर मम्मी बुवाले चाहिँ कराउने, लट्ठी लिएर जानुहुन्थ्यो। अनि हामी गुटुक्नु लुगा चेपेर भाग्थ्यौँ। अनि त्यस्तो अब एक दिन दुई दिन गर्दा गर्दै उमेर हुँदै आएको थियो, अब लभ पर्यो। उहाँसँगै गरे पनि हुन्छ होइन, म राजी नै छु, किन भन्दा उहाँ देख्दा ह्यान्डसम पनि हुनुहुन्छ, लायक पनि हुनुहुन्छ। अनि म दिन त उहाँलाई पनि दिने नै हो, तर मात्रै अलि समय पर्खिनुहोस् भन्न खोजेको।
हो।
अब उनीहरूलाई आँखा झिम्क्याउनु हुँदैन, कति बेला मम्मी यसो बाटो लाग्ले र हामी दुईजना भेट भइहालौँ भन्ने हुन्छ।
यहाँ त कुरो त अर्को पनि आयो नि त, गम्भीर प्रश्न के आएको छ भने छोरीको उता लभ पर्ने, आमाको पनि लभ परेको छ अरे भन्ने सुनेको छ है कता कता हो?
मलाई गाह्रो भएको छ, यो त हल्ला मात्र हो।
हो।
म पनि त्यति बेला चाहिँ भनाउनु मिल्दैन, छोरीले पनि त्यही भएर जनाकी होली हुन चाहिँ मेरो नि लभ त त्यही 15-16 वर्षमै परेको हो।
पदमपुर 2। मेरो घरमा चाहिँ अहिले म छु अनि मेरो श्रीमती अनि छोरी।
यामा कुरो निस्क्यो त के हो यो?
अनि यस्तो छोरीको बाउदेखि लास्टमा भयो कि अहिले पर्दाफास, यस्तो छोरीको बाउ देखि कलिल छोरी दिन्थ्यो होला त।
अहिलेको अवस्थामा के हुँदो रहेछ त
त्यही भएर हो मैले नसोचिकन दिनलाई छोरी होइन, उहाँले नै गर्नुभएको थियो।
के भन्नुभयो त्यतिखेर?
त्यस्तो पहिला त बोलिँदैन थियो होइन, उहाँले चाहिँ मलाई एउटा लेटर लेखेर दिनुभयो। म चाहिँ धारो एउटै थियो हाम्रो, सँगै नजिकै घर हो,
गाउँ चाहिँ कुन ठाउँ हो?
सिन्धुलीको भिमान हो होइन, भिमान बथान चौडी हो।
ए विमानमा, ओके।
अनि म चाहिँ पानी लिनलाई धारामा गएर आइरहेको थिएँ, मेरो पछि पछि यसो मान्छे देखेँ हेरेको, मेरो बुढो योगेन्द्र हो, योगेन्द्र थापा, म चाहिँ गिरी हुँ। अनि म चाहिँ पछि पछि आइरहनु भएको छ। अनि मलाई त डर लाग्यो मकै घारीमा होइन, अनि डराएर म डराएर आइरहेको थिएँ। अनि एक्कासी आएर सीता यो ल्याउ त भन्नुभयो। अनि मेरो घरमा चाहिँ अब दिदी भिनाजुले दाईहरूले बाहिरतिर हुनुहुन्थ्यो, काठमाडौँतिर इन्डियातिर चिठीहरू आइरहने। अनि मलाई चिठी आएछ भनेर मैले चाहिँ यो ल्याउ त चिठी भन्नुभयो होइन। त्यति बेला चिठी दिने आदान प्रदान गर्ने चलन थियो। अनि मैले चाहिँ के कसको चिठी हो र भनेर भन्दा मेरो रे। तिम्रो चिठी मलाई किन दिएको त उसो भए, हेर है आइन्दा यस्तो चिठी नदेऊ नि, म त मम्मीलाई भनिदिन्छु, मेरो त फेरि जे भयो नि मम्मीलाई भनिदिनु, मम्मीले गएर सिधै पिटिदिने चलन थियो क्या।
दुईजना फ्रेममा भर्खरै आमाले समात्नु भएको छ। झन्डै यहाँ ज्वाइँले छोरी भगाएको भन्ने कुरो पनि आएको छ। हामी यही विषयमा कुराकानी गर्नेछौँ र कहाँनिर छौँ भनेर हामी मध्यान्तमा बताउनेछौँ। यहाँहरू तिनैजनालाई एकैचोटि नमस्कार तथा स्वागत छ।
नमस्कार।
नमस्ते।
तपाईँ आमा हुनुहुन्छ उहाँको होइन?
हजुर हजुर,
छोरीले अलिकति तपाईँलाई दुःख दिएकै है,
दुःख दिइरहेको छिन्, दुःख दिन्छन् छोरीले, उमेर पुग्दैछ त्यही भएर। आजकलका केटाकेटी है, अब आफूले जति तल आए पनि जति राम्रो बनाउँछु भनेर लाए पनि आँखा छलिहाल्छन्।
कुखुरे पैसा लाग्यो।
लागेछ मेरो छोरीलाई कुखुरे पैसा लागेछ, भर्खर 15 वर्ष मात्र टेकेको के थिइन्। अब के गर्नु, यसो आँखा झिमिक्क पार्नै हुँदैन, अघि देखिहाल्नुभयो। अब मेरो छोरी राम्री पनि छ, त्यसै पनि मन पराए होलान्, अरू त मैले देखेको छुइनँ यो आँखाले। यी ज्वाइँलाई चाहिँ ज्वाइँ बन्ने हुन् कि जस्तो लागेको छ मलाई, पछि लागेर हैरान लाग्नु भएको। हजुर,
मनबाट कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ कि ज्वाइँ हुन लायकको हुनुहुन्छ त उहाँ?
लागेको त हुनुहुन्छ, तर मलाई अहिले बिहे गर्ने र दिने चाहिँ रहर छैन।
ल ठिक छ, अब म परिचयको क्रममा जान्छु। तपाईँको नामबाट जान चाहन्छु अब।
म चाहिँ सीतागिरी थापा कलाकार,
तपाईँको नाम?
नमस्ते, मेरो नाम आरती भण्डारी।
तपाईँको नाम?
नमस्ते, मेरो नाम दीपक सुनार।
ओके। अब जस्तो तपाईँले चाहिँ उहाँको छोरीलाई किन यति साह्रो दुःख दिएको, के भएको खास?
होइन, दुःख दिएको होइन, माया गरेको उहाँको छोरीलाई हो।
माया गर्नुभयो हो? देखावटी माया हो कि मनबाट हो?
होइन, एकदम मनैदेखि।
मनबाट माया गर्नुभएको।
हजुर,
माया त भन्नुभयो, माया भनेको के हो बताइदिनुहोस् त।
माया भनेको के हो भने एउटा दुई अक्षरको नाम त हो नि,
तर त्यतिले व्याख्या त नपुग्ला नि, त्यही पनि मायाको अर्थ होइन
त्यो त हो।
भित्रबाट आउने एउटा
भए पनि एउटा भित्रबाट आउने एउटा फिलिङ्स।
फिलिङ्स।
ल तपाईँ बताइदिनुहोस्, माया भनेको के हो? तपाईँले अघिदेखि उहाँलाई सिकाइराख्नु भएको थियो हुन नसकेको ज्वाइँलाई क्या।
हुन नसकेको ज्वाइँलाई चाहिँ म के भन्न चाहन्छु भने खासै माया भनेको चाहिँ यो भित्रैबाट आउने भाव, यो भित्रबाट चाहिँ यो लाग्ने माया कस्तो हुन्छ भने अब उसलाई केही हुँदा कसो हुँदा आफ्नो मुटु नै दुख्ने होइन, अनि जति बेला पनि याद आउने, उसलाई केही नहोस् भगवान् भन्ने, यस्तो यस माया भनेको भित्रबाट आउने भाव हो एउटा।
तपाईँले चाहिँ आफ्नो विवाह प्रेम विवाह गर्नुभएको थियो अथवा मागी विवाह गर्नुभएको थियो?
मेरो प्रेम विवाह
प्रेम विवाह। अनि आफू चाहिँ प्रेम गर्ने अनि छोरीलाई चाहिँ प्रेम गर्न नदिने, यो मिल्छ कुरो?
होइन, मैले उसलाई प्रेम गर्दै नगर भनेको त होइन। यो उमेरमा भर्खर 15 वर्ष मात्र टेकेकी छिन् होइन, पढाउनु छ, लेखाउनु छ, डक्टर इन्जिनियर बनाउन मेरो रहर छ। अब यो रहर त पुरा गर्नु पर्यो नि, भएको यही एउटी छोरी हो, अरू भएको भए पनि तिनीहरूको लागि चाहिँ बनाएर चित्त बुझाउँ भन्नुहुन्थ्यो होइन। मात्र यो छ अब मेरो रहर, मेरो अब आफन्तको रहरले गर्दा पनि उसलाई डक्टर इन्जिनियर बनाउनु छ। कति
अनि आफू चाहिँ प्रेम गरेर विवाह गर्ने आमा तपाईँ, अनि छोरीलाई चाहिँ विवाह नगर्नु भन्ने, प्रेम नगर्नु भन्ने, तगारो गर्ने, किन त्यस्तो गर्नुहुन्छ तपाईँ?
होइन, उमेर पुगोस् म प्रेम विवाह गर्न दिन्छु।
उमेश पुगेपछि चाहिँ। ओके, कोसँग, उहाँसँगै गराउनुहुन्छ कि के छ?
हुन्छ, उहाँसँगै गरे पनि हुन्छ होइन, म राजी नै छु, किन भन्दा उहाँ देख्दा ह्यान्डसम पनि हुनुहुन्छ, लायक पनि हुनुहुन्छ, अनि म दिन त उहाँलाई पनि दिने नै हो, तर मात्रै अलि समय पर्खिनुहोस् भन्न खोजेको।
हो,
अब उनीहरूलाई आँखा झिम्क्याउनु हुँदैन, कति बेला मम्मी यसो बाटो लाग्ने र हामी दुईजना भेट भइहालौँ भन्ने हुन्छ।
यहाँ त कुरो त अर्को पनि आयो नि त, गम्भीर प्रश्न के आएको छ भने छोरीको उता लभ पर्ने, आमाको पनि लभ परेको छ अरे भन्ने सुनेको छ है कता कता, हो?
मलाई गाह्रो भएको छ। यो त हल्ला मात्र हो।
हो।
हो, मैले 4-4 वर्ष लभ परेर बिहा गरेको मेरो श्रीमान घरमा हुनुहुन्छ, उहाँलाई छोडेर त म एक रति पनि अरूलाई यो कर्के नजर त लाउँदिनँ।
तर जुनेली भाउजूमा तपाईँको श्रीमान त अर्को एउटा प्रेमी हुनुहुन्छ अरे नि त।
अहिलेसम्म निस्किनु भएको छैन। मेरो श्रीमान बनेर निस्किने आँट चाहिँ कसैले गर्नु भएको छैन, पछि आउन सक्नु
भनेपछि तपाईँको श्रीमान बन्नको लागि यहाँ पनि आँट र हिम्मत दम चाहिने भयो है।
हजुर कसैले पनि गर्न सक्नु भएको छैन।
भनेपछि टेकेन्द्रजीले अहिलेसम्म तपाईँलाई स्याडोमै राख्नु भएको छ।
हजुर।
गम्भीर कुरा आयो त यहाँ। अनि बहिनी के छ खबर, कतिमा पढ्नुहुन्छ?
एकदम ठिक छ।
अहिले 9 क्लासमा पढ्छिन्। 9 क्लासमा, यत्रो 9 क्लासमा पढ्ने बच्चालाई अब म कसरी उता लागोस् भन्दा छोड्न सक्छु त?
9मा पढ्नुहुन्छ?
ठिक छ, दिन उमेर जाओस्, पढाइ लेखाइ सकियोस् होइन, अनि त्यसपछि दिउँला भनेर हामी बुढाबुढीको सल्लाह पनि भएको छ।
सल्लाह पनि भएको छ। अनि भाइ किन अनि तपाईँ अनि भन्नुभएको रहेछ त उहाँहरूले त्यत्रो, अनि किन दुःख दिइरह्यो भने क्या? तेरिका
यस्तो हो कि उहाँहरूले त अब हुन्न लभ गर्न भन्नुहुन्छ, तर के भन्नु मनै मान्दैन,
त्यो मनलाई कन्ट्रोल गर्नु पऱ्यो नि,
ऊबाट टाढा भएर बस्नै सक्दिनँ।
हो र?
त्यसो भन्छन् यिनीहरू त्यसो भन्छन्। अब आफूलाई भनेदेखि बिचरा भर्खर कलिली भर्खर 15 पुगे, 14 पुगेर 15 लागेकी छ है,
होइन, भनिन्छ नि मायामा उमेर हेरिन्न, दुईजनाको मन हिलेपछि
तर नेपालको संविधानले त बाल बिहा भन्छ नि, तपाईँलाई लगेर करप झ्याप्प पार्छ नि त।
त्यही भएर ऊ पो भर्खर 20-21 वर्ष पुगेका मान्छे हुर्के ऊ चाहिँ उनी चाहिँ।
होइन। बरु म सजाय भोग्न तयार छु होइन, तर म उसलाई छोड्न सक्दिनँ।
अरे बाफ्रे, के हो यो, के हुन लाग्यो दशा?
अब यस्तो गर्छौ भने नि ज्वाइँ पछिको ज्वाइँ हुने
होइन तपाईँ अहिले ज्वाइँ भन्न त नमिल्ला नि, किनकि विवाह नै भइसकेको छैन।
होइन भनिहालेको त होइन, पछिको भन्दैछु म होइन।
ए
अब बस्न सक्दिनँ एक्लै त भन्छौ त नि, यदि तिमीले जबरजस्ती मेरो छोरीलाई लग्यौ भने नि तिमीलाई बाल विवाहको मुद्दा हालिदिन्छु र जेलमा कोचाइदिन्छु नि, फेरि अलि याद राख।
अनि आमा, अनि अर्को कुरो, अनि यदि तपाईँले हामीलाई बिहे गर्न दिनु भएन भने तपाईँको छोरीले नि मलाई साँचो माया गर्नुहुन्छ, अनि अहिले पनि माया गर्छिन्, म बिना बाँच्नै सक्दिनँ भन्छन्।
पछि उमेर पुगेपछि रे के?
अनि जो पछि उसले आत्महत्या गर्ने के गर्ने भने अनि तपाईँलाई नि त अप्ठ्यारो हुन्छ, छोरी गुमाउनुहुन्छ।
आत्महत्या गरे पनि जे गरे पनि मेरो छोरी मेरै इच्छा हुन्छ नि त, म मिलाउँछु नि यो कुरा त।
अब यहाँ सुन्नुहोस्, अब आमाको कुरा अलिकति सुनौ। तपाईँको चाहिँ प्रेम कसरी भएको थियो त्यो बेलामा? प्रेम विवाह गरेको भन्नु भने अलिकति खुलाउनु न आज।
मेरो चाहिँ प्रेम विवाह यस्तोसँग भयो कि है, हजुर पनि सुन्नुभयो भने हाँस्नु नै हुन्छ।
ल हाँसौँ न, हामी पनि हाँस्न तयार छौँ।
यस्तो अब गाउँघरमा सँगै हुर्क्यो, सँगै खेल्यो, सँगै हामी त खोलामा पहिला सानो सानामा कट्टु लाएर नुहाउँथ्यौँ, गोटा खेल्थ्यौँ, भएको कुरा क्या होइन, भएको कुरा त गर्नु पर्यो नि। कट्टु लाएर नुहाउँथ्यौँ, कहिलेकाहीँ नाङ्गै पनि नुहायौँ है, अनि गोटा खेल्थ्यौँ। अनि त्यसपछि अब यो घर घर बनाइ खेल्थ्यौँ, बुढी खेल्थ्यौँ। बुढी खेल्दाखेरि अब जो चाहिँ बाहिर जसलाई चाहिँ छोरा डुम हुन्छ होइन, उहाँले मलाई कुट्नुहुन्न थियो, माया गर्नुहुन्थ्यो।
अनि नुहाउनु जाने बेलामा पनि यसो आँखा सन्कायो, ऊ नुहाउन गएपछि उसका टिम जाने, म नुहाउन गएपछि मेरा टिम जाने। अझै पनि साथीहरूले हेर्छन् होला होइन, मेरो साथीहरू पनि धेरै हुनुहुन्छ। अनि हामी गुटुगुटु नुहाउन गयो, पौडी खेल्यो, उफ्रियो पाफ्रियो। आमा बाउ लट्ठी लिएर आउँथे 12 बजे नभनी 2 बजे नभनी, तातो घाममा त्यो चैत वैशाखको घाममा नुहाइन्थ्यो होइन, ज्वरो आउँछ भनेर मम्मी बुवाले चाहिँ कराउने, लट्ठी लिएर जानुहुन्थ्यो। अनि हामी गुटुङ्नु लुगा चेपेर भाग्थ्यौँ। अनि त्यस्तो अब एक दिन दुई दिन गर्दा गर्दै उमेर हुँदै आएको थियो, अब लभ पर्यो, साह्रै रमाइलोसँग पऱ्यो हाम्रो लभ।
त्यो लभ पर्ने बेलामा त्यो लभ चाहिँ कति वर्षको उमेरमा परे हो?
फेरि म पनि त्यति बेला चाहिँ भनाउनु मिल्दैन, छोरीले पनि त्यही भएर जनाकी होली हुन चाहिँ मेरो नि लभ त त्यही 15-16 वर्षमै परेको हो।
ए भनेपछि के तपाईँको श्रीमानलाई अहिले तपाईँले चाहनुभयो भने त बालविवाहमा लगेर कराझाप पार्न सक्नुहुने रहेछ त?
यस्तो हुँदैन चोखो मायामा,
हो हुँदैन है।
थाहा रहेछ त हजुरलाई, अनि हामीलाई चाहिँ किन छुटाउनु लाउनु भएको?
गल्ती गरिहालेछु। अनि मैले बिहे त त्यति बेला गरेको होइन नि त जय साहब, सरी
अब सुन्नु न तपाईँहरूमध्ये
अनि कहिले गर्नुभयो त?
हुने
त्यति बेलै 16 वर्षमा बिहे गर्नुभयो भन्नुभयो होइन?
15-16 वर्षमा त मन पराएको, 4 वर्ष पछि पर्ख्यो नि त मेरा बुढाले त। तिमी जस्तो हो अहिलेको कलिलो लाला बालालाई आँखा लाउने
ए अहिले पनि, अहिले मैले पनि अहिले नै बिहे गर्छु भने होइन नि त, यसो 1-2 वर्ष लभ गर्छु अनि बिहे गर्छु नि आमा।
भइगयो नि त। पर्ख न त अझै 5 वर्ष पर्ख, मैले नि केही भनेको छैन, डक्टर इन्जिनियर बनाउँछु। अनि त्यसपछि मजाले झ्याइँ झ्याइँ बाजा बजाएर शत्रुको अगाडि मजाले बिहे गरिदिन्छु नि, पार्टी प्यालेस चलेको छ आजकल त समय
अब अर्को कुरा तपाईँलाई चाहिँ जस्तो तपाईँको प्रेम विवाह हुने बेलामा होइन, मतलब प्रेम हुने बेलामा भनौँ न, तपाईँले प्रपोज गर्नुभएको थियो कि उहाँले प्रपोज गर्नुभएको थियो?
होइन। उहाँले नै गर्नुभएको थियो।
के भन्नुभयो त्यतिखेर?
त्यस्तो पहिला त बोलिँदैन थियो होइन। उहाँले चाहिँ मलाई एउटा लेटर लेखेर दिनुभयो। म चाहिँ धारो एउटै थियो हाम्रो, सँगै नजिकै घर हो,
गाउँ चाहिँ कुन ठाउँ हो?
सिन्धुलीको भिमान हो होइन, भिमान बथान चौडी हो।
ए विमानमा, ओके।
अनि म चाहिँ पानी लिनलाई धारामा गएर आइरहेको थिएँ, मेरो पछि पछि यसो मान्छे देखेँ हेरेको, मेरो बुढो योगेन्द्र हो, योगेन्द्र थापा, म चाहिँ गिरी हुँ। अनि म चाहिँ पछि पछि आइरहनु भएको छ। अनि मलाई त डर लाग्यो मकै घारीमा होइन। अनि डराएर म डराएर आइरहेको थिएँ। अनि एक्कासी आएर सीता यो ल्याउ त भन्नुभयो। अनि मेरो घरमा चाहिँ अब दिदी भिनाजुले दाईहरूले बाहिरतिर हुनुहुन्थ्यो, काठमाडौँतिर इन्डियातिर चिठीहरू आइरहने। अनि मलाई चिठी आएछ भनेर मैले चाहिँ यो ल्याउ त चिठी भन्नुभयो होइन। त्यति बेला चिठी दिने आदान प्रदान गर्ने चलन थियो। अनि मैले चाहिँ के कसको चिठी हो र भनेर भन्दा मेरो रे। तिम्रो चिठी मलाई किन दिएको त उसो भए? हेर है आइन्दा यस्तो चिठी नदेऊ नि, म त मम्मीलाई भनिदिन्छु, मेरो त फेरि जे भयो नि मम्मीलाई भनिदिने, मम्मीले गएर सिधै पिटिदिने चलन थियो क्या।
ए
अनि हजुर त्यस्तो थियो। अनि गाली गरिदिने होइन, बोलाएर पिटिदिने, उसको आमा बाउलाई भनिदिने, त्यस्तो हुन्थ्यो। अनि त्यसपछि चिठी भन्नुभयो, अनि मैले लिइनँ। अनि म मम्मीलाई भनिदिन्छु आइन्दा यस्तो चिठी नदेऊ है योगेन्द्र, मलाई त मन पर्दैन नि यस्तो चिठी सिठी कुरा भयो नि। अनि घरमा आएँ, कता कता घरमा आउँदा आफूलाई पनि कस्तो कस्तो त भयो होइन, त्यो कुरा त्यत्तिकै सकिएको थियो। फेरि अर्को वर्ष चाहिँ पोस्ट कार्ड दिने चलन थियो। अनि हामीले फेरि कुरा गऱ्यौँ हजुर।
सिनेमाको हिरो हिरोइन हुन्थ्यो होइन त्यसमा?
अनि योगेन्द्रले भन्नुभयो अनि यसपालि त पोस्ट कार्ड दिने कुरा छ नि, फेरि हेरिरहेको छ नि यिनीहरूले,
अहिले पनि।
हामी अझै सिक्नु पऱ्यो नि।
नसुना है सुन्न चाहिँ फेरि कान थुनेर बस्छ। अनि श्रीमानले चाहिँ अनि पोस्ट कार्ड अहिले श्रीमान चाहिँ उहाँले के भन्नुभयो भने सीता यसपालि त पोस्ट कार्ड दिने लिने भनेको छौँ हामी केटाकेटी सबैले, तिमीले पनि लिनुपर्छ है भन्नुभयो होइन। हुन्छ भने। अनि पोस्ट कार्ड मात्रै होला, माया गरे मान्छे कस्तो खालको दिन्छन्, ठिकै छ नि त भनी लागेको थियो। पछि त पोस्ट कार्ड हेरेको, पोस्ट कार्डमा एउटा खामभित्र थियो, त्यो भित्र चिठी रहेछ है। मलाई कस्तो डर लाग्यो, मान्छेले देख्छन् कि जस्तो लागेर यताउता हेरेँ। फलाना यो भीमदाई हुनुहुन्थ्यो नजिकै, त्यहाँ गोरु जोतिरहेको, अनि उहाँले देख्नुहुन्छ भनेको देखाएको छैन, के दिएको के दिएको के थाहा, समाउ त भन्नुभयो। अनि मैले समाएँ, पोस्ट कार्ड भनेर ल्याएर पढेको, चिठी परेछ क्या। मैले सबैलाई दिएको हो कि यो चिठी पनि भनेर अरू साथीहरूलाई पनि बुझेँ। खोलातिर जानुभयो उहाँ चाहिँ, खोलातिर अरू साथीहरू चाहिँ वस्तु हेरिरहेको थिए, उनीहरूलाई पनि दिन जानुभयो। अनि उनीहरूलाई दिन जाँदा म चाहिँ घडेरीमा, तल घडेरीमा मल लिएर आएको थिएँ। अनि त्यसपछि अनि गएर मल भकारमा कस्तो डर लाग्ने रहेछ क्या, फेरि आफ्नो मनपर्ने मान्छेले नै चिठी दियो भने त भित्रैबाट एकदम डर फिलिङ हुँदो रहेछ। अनि चिठी पढेँ, मलमा गाडी क्या, नसुन्नु है मैले भन्दा छु नि। अनि मलभित्र गाडी,
कान बन्द गर्नु न भाइ।
आफूलाई त त्यस्तो हुँदो रहेछ नि मनभित्रै। अब बिर्सिनु भन्दाखेरि हामीलाई नि तपाईँले त्यस्तो भन्दाखेरि
अब के गर्नु भन्दिनँ भनेको हजुरहरूले पनि पोल खोल्न लगाइस्यो।
म एकछिन भाइ, एकछिन भाइ, एकछिन उहाँको कुरा सुन्नु न पहिला, अनि म सोध्छु।
कति गाह्रो भयो होला हामीलाई।
अनि त्यसपछि मलभित्र गाडेको थिएँ। अनि त्यसपछि खोलातिर गएँ क्या, सबैले चिठी दिएको हो कि योगेन्द्रले के गरेर छ, अस्ति नै पनि दिएको थियो मलाई, न मनै पराएको हो कि के हो त, मलाई पनि डर लाग्यो क्या बेसकन। अनि खोलातिर गएर साथीहरूलाई, ए तिमीहरूलाई योगेन्द्रले पोस्ट कार्ड दिँदा चिठी दिएको थियो भने, पोस्ट कार्ड त थियो, चिठी त थिएन, त्यो तिमीलाई थियो भन्न थालेँ। खोइ एउटा चिठी त थियो होला, अब यिनीहरूलाई भनिहालेँ, यिनीहरूले अब मम्मीलाई भनिदिने भयो, यिनीहरूलाई त दिएको रहन्छ त अनि भनी लाग्यो। अनि आएर यसो फेरि पढेँ। त्यसपछि अलि माथि घर थियो, अनि माथि घर गएँ। अनि त्यसपछि फेरि त्यो चिठी त ल्याउँ ल्याउँ लाग्यो क्या। फेरि घरबाट विपत्ता भएर आएँ। मम्मी खाना बनाउनु लाग्नु भएको थियो साँझमा, कुदेर गएर त्यो चिठी लिएर आएर राति पनि 2-3 चोटि पढेँ।
यो कुरा अहिले मम्मीलाई थाहा छ कि थाहा छैन?
मेरो मम्मी त बित्नुभयो। मम्मीले त थाहा पाएर मेरो बुढोलाई बोलाएर पनि गाली गरेको नि।
ए हो र?
त्यही भएर तपाईँले नि मलाई गाली गर्नुभएको रहेछ।
के एकछिन भाइ, एकछिन पखाउन, एकछिन पखाउन, के भन्नुभयो त्यतिखेर आमाले?
मम्मीले मेरो छोरीको पछि पछि लाग्दो रहेछस् त, आइन्दा पछि लागिस् भनेदेखि तँलाई हेरेँ म छोरो छोरो भन्दिनँ नि, फेरि तँलाई मैले आजसम्म छोरो भनेर मानिराखेको थिएँ, यसरी मेरो छोरीको पछि लागिस् भने तैँले मलाई चिनेको छैनस्, म के गर्छु नि फेरि त्यति बेला भनिदिनु भयो। अनि होइन ठुलो मम्मी त्यस्तो केही पनि होइन।
विवाह भएको कति वर्ष भयो तपाईँको खास अहिले?
अहिले त मेरो विवाह भएको खास त 25 वर्ष भइसक्यो।
25 वर्ष। यति लामो सम्बन्ध भइसकेको छ होइन, कहिलेकाहीँ यो बिचमा ठडक ठमडक हुन्छ नि बुढाबुढीको बिचमा, त्यस्तो भयो कि भएन तपाईँको?
यस्तो हुँदो रहेछ, जति धेरै माया हुन्छ उति कहिलेकाहीँ डिस्कस पनि हुन्छ। त्यस्तो धेरै डिस्कस हुने झगडा हुने चाहिँ छैन हाम्रो है। उहाँ चाहिँ ब्यारेकतिर जाने, बिहे गरेरै जागिर खानुभएको उहाँले, छोरी पाएपछि छोरो पेटमा भएपछि।
आर्मी हुनुहुन्छ? ए
अनि त्यसपछि
बिहामा चाहिँ छोरीलाई लानुभयो कि भएन आफ्नो बिहेमा?
छोरी पाएको थिइनँ हौ। त्यस्तो अति साह्रो त कहाँ हुन्छ भने सुनिरहेछन् फेरि यता र उता कुरो पनि खुस्किहाल्छ, यो जिब्रो लडबडाएर है भोलि पनि। अनि
अहिले छ नि, अहिले पछिल्लो समयमा बिहे भइसकेपछि पनि होइन, जस्तो श्रीमतीले अरू श्रीमान मन पराउने, श्रीमानले अर्को श्रीमतीहरू अरूको श्रीमती धेरै मन पराउने, तर जे जस्तो हो भने बच्चा चाहिँ आफ्नै मन पराउने भन्छन् नि, यो कतिको सत्य लाग्छ अहिलेको अवस्थामा?
यो चाहिँ विश्वास नभएको मान्छेमा यस्तो हुन्छ। यसै मैले मन पराएन, मेरो फर्स्ट पनि उहीँ हो, लास्ट पनि उही हो।
तपाईँले चाहिँ कसैले मन पराउनु भयो कि भएन विवाहपछि पनि? श्रीमानले?
उहाँले पनि मै हो, उहाँले पनि मलाई फर्स्ट पनि मै हो, लास्ट पनि मै हो होइन। त्यस्तो कसैलाई हेर्ने अनि श्रीमती टाइपमा अथवा केटीको नजरमा उहाँले हेर्नुहुन्न अरूलाई।
तपाईँ यहाँ हुनुहुन्छ तर उहाँ त यतिखेर कहाँ हुनुहुन्छ नि, ढुक्क हुनुहुन्छ।
ढुक्क हुनुहुन्छ उहाँ, उहाँ अफिस गइसकेको छ।
यो इन्टरभ्यू हेर्नुभयो भने मलाई भक्कु गाली दिनु।
दिनुहुन्न, त्यस्तो गल्ती केही गरेको पनि छैन आजसम्म। अनि
होइन अनि के प्रश्न गरेको भनेर के
केही छैन, भएको कुरा गर्नलाई अरूले पनि सिकुन् जानुन् होइन, आफूले थाहा भएको कुरा भन्ने त हो नि, अरूले पनि सबैलाई यस्तो हुँदो रहेछ भन्ने कुरा बुझ्नु। मेरो जस्तो त धेरैलाई।
कहिलेकाहीँ जस्तो तपाईँको बिहे भएको 25 वर्ष भन्नुभयो, 25 वर्ष भनेको यो एउटा 2 दशकबाट पनि अब 3 दशकमा प्रवेश गर्दै हुनुहुन्छ तपाईँहरू छिट्टै होइन।
हजुर
यो अर्थले हेर्दै गर्दा कहिलेकाहीँ अभावका जिन्दगीहरू पनि आयो होला, कहिले खुसी पनि हुनुभयो होला, कहिले दुःखी पनि हुनुभयो होला।
आयो के नआउनु।
त्यो बेला चाहिँ श्रीमानसँग भएको बेलामा सबैभन्दा दुःखी क्षण चाहिँ कुन लाग्छ तपाईँलाई एकदमै
श्रीमानसँग भएको बेलामा सबैभन्दा दुःखको क्षण चाहिँ मलाई, म चाहिँ गिरीको छोरी, उहाँहरू चाहिँ थापा।
विवाहपछि भनौँ न विशेष गरी?
मम्मीले अलिक मलाई मन पराउनु भएन है। अनि उहाँ पनि अब मम्मीको कुरा नकार्न नसक्ने, अनि मम्मीले पनि मलाई त्यति मन नपराउने है। त्यति बेला मैले चाहिँ धेरै दुःख पाएको छु। म त
त्यो दुःख सम्झिँदा नि अहिलेको अवस्थामा कहिलेकाहीँ हुन्छ नि मान्छेको मन, अब बेकार मैले बिहे गरेछु होइन, मैले गल्ती गरेछु भनेर कहिले तपाईँ कुनामा छिरेर रुने धुने हुन्छ नि, मान्छेको मन भुलाउने काम गर्नुभयो?
खासै त्यस्तो त आएन, तर कुनै दिन त आए पनि है। मैले त्यो चाहिँ सोचौँ नै भन्दैन थिएँ, किन भन्दा मैले धेरै मन पराएर बिहे गरेको मान्छे, उसँग खान नपाए पनि सँगै बस्छु, जाउला खाएर पनि बस्छु भनेर बिहे गरेको। तर पनि त्यो अल्लारे बुद्धिमा भने जस्तो हुँदो रहेछ है। अलिकति घर परिवारबाट अलिकति राम्रोसँग नस्वीकारेपछि मलाई सहन धेरै गाह्रो भएको थियो। उहाँले चाहिँ माया धेरै गरेको हुनाले मैले उहाँलाई छोड्न सकिनँ। उहाँले पनि माया नै गर्नुहुन्थ्यो। अनि
बिचमा त्यस्तो अवस्थाहरू कहिले सिर्जना भयो? अब होस्, अब हाम्रो यो सम्बन्ध यहीँ टुङ्ग्याउने भन्ने टाइपका हुन्छ नि कुराहरू, भएन है?
त्यस्तो भएन, सँगै मर्ने सँगै बाँच्ने भनेरै मन पराएर बिहे गरेको है। अनि त्यसपछि भने जस्तै अहिलेसम्म भइरहेको छ। भगवान्ले यत्तिकै पुर्याइदेऊ यही प्रार्थना गर्छु म त। पशुपतिनाथ, भोलि शिवरात्रि पनि हो, पशुपतिनाथले सधैँ हाम्रो जोडी चाहिँ राम सीताको जस्तो, म सीता पनि भएको हुनाले, अनि अर्को कुरा शिव पार्वती जस्तै मिलाइदिइरहन् है।
ल ठिक छ, यता म भाइसँग कुरा गर्छु अब होइन। तपाईँको प्रेमको विषयमा अघि हामीले सुरुमा कुरा उठायौँ होइन, अब अहिले तपाईँको हुनेवाला सासूको होइन प्रेम सम्बन्धको विषयमा पनि तपाईँले बुझ्नुभयो, 25 वर्ष पुरा भइसक्नु भएको छ होइन, छोरीलाई पनि झन्डै विवाहमा लिएर गएको भन्ने कुरा गर्नुभयो होइन, उहाँको कुरामा चाहिँ के लाग्यो तपाईँलाई खास?
हजुर हजुर। के लाग्यो भने उहाँले नि भोग्नु भएको रहेछ नि त होइन, उहाँले नि बचपनमै प्रेम गर्नुभएको रहेछ होइन, आफूले भोगिसकेपछि त्यो कुरा भोगिसकेपछि हामीलाई उहाँले नि यसरी छुटाउनु भएन नि त म उहाँलाई त्यही भन्न चाहन्छु, हामीलाई नछुटाउनु भन्न चाहन्छु।
होइन यस्तो हो, मैले बचपनमा बिहे गरेर मैले दुःख पाएँ, यो दुःख मेरो ज्वाइँ छोरीहरूमा नपरोस्, मेरो छोरीले नभोगोस् भन्ने कुरा हो नि त मेरो त। मैले पनि धेरै दुःख पाएको छु, मर्नु पऱ्यो के अरे भनेर पनि सोचेँ है पहिला पहिला।
आत्महत्याको पनि प्रयास गर्नुभयो?
सोच्न चाहिँ मैले सोचेँ, मैले फेरि छिट्टै छोरी पाएको हुनाले है, त्यो मायाले गर्दा, त्यो छोरीको मायाले अनि आमा बाउको मायाले, आमा बाउले अत्याधिक माया गर्ने, त्यसले गर्दा उहाँहरूलाई पनि छोड्न सकिनँ। अब त्यही हो, श्रीमानलाई पनि अब उहाँ यो सबै थोक भनेर गयो। अनि आजसम्म यतिको हुन लेखेर होला सायद मरिनँ म।
यता नानीको के छ भनाइ यसमा? तपाईँको नाक ठ्याक्कै के कति लामो, 1 किलोमिटर जाँदो रहेछ है पहिले है। हाँस्नु पनि।
मैले जन्म दिएको होइन भन्न मिलेन, मेरो जत्रो नाक भन्न लागेन।
के भन्नुहुन्छ उहाँको प्रेमको विषयमा त सुन्नुभयो होला, आमाको दुःख कति पाएको भन्ने कुरा पनि गर्नु भावुक पनि हुनुभयो। यो कुरा सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँ रुन थाल्नुभयो क्या? हाँस्नु पनि भएको छ, आँखामा आँसु पनि देखाएको छ।
आमादेखि डराएर होला नि त,
नडराउ, यो भनेको रिलमा हो होइन, रिलमा हो।
नडराइकन बोल,
अहिले चाहिँ यो छोरी चाहिँ मेरो रिलमा हो, तिमीलाई लागेको कुरा भन्दा हुन्छ सानी।
के भन्नुहुन्छ?
नडराउ नडराउ।
कुन स्कुल पढ्नुहुन्छ
स्कुल
भन न, भन भन।
कि कलेज?
कलेज
कलेज कुन?
सिन्धुली।
सिन्धुलीबाटै आउनुभएको अहिले सिरियल खेल्न? अनि
नै होइन, यहीँ बस्छु, +2 गरेर बसेको अहिले।
ए ठिक छ। अब अन्तिममा पनि छु भाइ, के भन्नुहुन्छ? जस्तो उहाँको विषयमा, प्रेम सम्बन्धको विषयमा कुराकानी गर्नुभयो, तपाईँले चाहिँ मेरो चाहिँ प्रेम भन्नेमा कुरा गर्नुभयो, तपाईँको चाहिँ कुरा आएन। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा, मेरो खास घर पहिला पहाड घर भन्नुपर्दा मेरो धादिङ हो, नीलकण्ठ 5, अनि अहिले चितवन पदमपुर 2।
धादिङ जिल्ला चितवनमा।
मेरो घरमा चाहिँ अहिले म छु अनि मेरो श्रीमती अनि छोरी।
यामा कुरो निस्क्यो के हो यो?
अनि यस्तो छोरीको बाउ देखि लास्टमा भयो नि अहिले पर्दाफास। यस्तो छोरीको बाउ देखि कसले छोरी दिन्थ्यो होला त?
अहिलेको अवस्थामा के हुँदो रहेछ त ल?
त्यही भएर हो मैले नसोचेको यो दिनलाई छोरी। कान्छाले कुरो मुस्कायो।
ल
होइन के हो? अनि तपाईँ अनि छोरी पनि छ भन्नुहुन्छ, श्रीमती पनि छ भन्नुहुन्छ, यता उहाँको श्रीमती के अरे उहाँको छोरीसँग प्रेम गर्दैछु भन्नुहुन्छ। यहाँ क्वेसन मार्क आयो, नेपालको संविधान अनुसार दोस्रो विवाह त हुँदैन, मिल्दैन। अनि किन तपाईँहरूले उहाँलाई यसरी धोकामा राख्नु भएको छ?
यस्तो हो,
होइन श्रीमती मात्रै थुपारेर के गर्नु खोज्यो तपाईँले?
यो चाहिँ रिल, यो चाहिँ रियलमा होइन, रिलमा हो।
यो रेलमा, यो रिलमा हो नि त।
रिलमा मैले उसलाई छुट दिएको हो बाबुलाई, भाइ हुन् मेरो,
मैले रिलबाट के भन्न चाहन्छु भने कुनै पनि आजकलको केटा या केटीले कसैलाई नि प्रपोज गर्यो भनेर होइन एक्सेप्ट गरि नहाल्नु, किनकि होइन, किनभने होइन किनभने घरमा श्रीमती नि हुनसक्छ, बच्चा नि हुनसक्छ,
तपाईँ त थरथर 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 काम्न थाल्नुभयो नि, किन डराइराख्नु भएको छ त?
त्यही भएर डरा श्रीमतीले हेर्छिन् भनेर डरा होला नि।
कतिपयले झुक्काएर प्रपोज गरे हुनसक्छ, अनि एक्सेप्ट गरेको हुन्छ होइन, अनि लास्टमा सबै कुरो थाहा पाएपछि आत्महत्या गर्न पुग्छन् क्या मानिसहरू।
वास्तवमा हो नि। अहिले हालसालै हाम्रो एलिना चौहानको पनि हेऱ्यौँ
त्यही भएर प्रेम गर्नुभन्दा अगाडि, लभ
होइन त्यतातिर नजाउँ, त्यो अर्काको विषयमा नजाउँ,
ए सरी,
गर्नुभन्दा अगाडि सबले
होइन त्यता नजाउँ।
होइन, विचार गरेर चाहिँ बिहा गरौँ।
राम्ररी उसको प्रोफाइल चेक गरेर बुझेर मात्र प्रेममा पर्नु भन्न चाहन्छु।
हो, तपाईँले भर्खरै एलिना चौहानको विषय भन्नुभयो नि, के बुझ्नु भएको छ त्यसमा?
होइन, मैले खासै बुझेको त छुइनँ, बिचरा उनी राम्रो मान्छे हुन्, उहाँ पनि राम्रो मान्छे हुन्, सबै दुवैजना आफ्नो ठाउँमा होइन। तर मैले चाहिँ मात्रै के भन्न खोजेँ भने मैले पनि बच्चामा बिहे गरेँ होइन, जसो तसो घर गरियो, अहिले हामी एकदम खुसी छौँ।
बच्चामै बच्चा जन्माउनु भयो, बच्चामै बच्चा जन्माउनु पनि भयो।
मैले बच्चामै बच्चा जन्मायो, त्यही भएर मेरो छोरी र म हिँड्दा दिदी बहिनी भन्थेँ। आजभोलि चाहिँ म अलिकति बुढो हुन थालेँ, नत्र त दुई वर्ष अगाडिसम्म दिदी बहिनी भन्थेँ क्या हामीलाई।
आज अलि मेकअप कम गर्नुभएको पनि हुनसक्छ है,
होइन, त्यस्तो होइन, मेकअप त गरेकै छु, अब सुटिङमा आएको मेकअप नगरेर त हुँदैन।
गर्नुभएको छ।
अनि त्यसपछि के भन्दै थिएँ म, एलिना चौहान
कहिलेकाहीँ अर्काको श्रीमानलाई छ नि यसो हेर्न छड्के नजरले हेर्नु चाहिँ हेर्नु,
मन लाग्दो रहेछ, जसले चोखो माया आफ्नो श्रीमानलाई गर्छ भने छड्के नजरले पनि हेरिँदैन, किन हेर्ने अर्कालाई, हेर्दैनन्।
तपाईँलाई चाहिँ अरूले हेर्छ हेर्दैनन्।
मलाई पनि उहाँले हेर्नुभएको छुट्टै किसिमले छ, उस मेरो कुरा सुनेर हेर्नु भएको छ नि त, मैले कति दुःख पाएको रहेछु, यिनीहरूको के रहेछ कुराकानी होइन, बोलचाल
यहाँ हाम्रो दाइले हेरिराख्नु भएको छ तपाईँलाई। ए यता बिचको दाइले हेर्नु, बिचको दाइ क्या मक्ख परिराख्नु भएको छ तपाईँले हेरेर
होइन। दाइ हुनुहुन्छ बिचरा, त्यस्तो हुँदैन।
हो।
आफूले आफ्नो श्रीमानलाई मनैदेखि भित्रबाट माया गरेको छ भने उहाँले पनि मलाई त्यसरी गर्नुभएको छ होइन। हाम्रोमा चाहिँ दुईवटा, हामी दुईजनामा चाहिँ एकदम सत्यता छ क्या।
ठिक छ। जुनेली भाउजू को हुनुहुन्छ खास?
जुनेली भाउजू चाहिँ, जुनेली भाउजू होइन त, जुनेली भाउजू चाहिँ सुपा खनाल,
हाम्रो सुप्पा दिदी हुनुहुन्छ, सुप्पा खनाल दिदी।
सुप्पा खनाल हुनुहुन्छ।
हाम्रो वरिष्ठ कलाकार सुपा खनाल।
ल हुन्छ, समय र संवादको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँको नाक कति 1 किलोमिटर पुरा हुँदो रहेछ है?
बाहुनको छोरी हो नि त।
बाहुनहरूको त्यस्तै हुन्छ,
ए बल्ल म त अघिदेखि लाटी हो कि भन्ने थिएँ कि।
बाहुनको छोरी हो नि त।
होइन नि, आमाको अगाडि धेरै बोल्नु हुँदैन भनेर नबोलेको।
लजाएर क्या, यता बाबु पनि त लजाएको हुन्।
अब एउटा कुरो है, तपाईँले मन पराएको मान्छेको त घरमा श्रीमती हुनुहुँदो रहेछ होइन, छोरी पनि हुनुहुँदो रहेछ। अब तपाईँ सौता बन्न जानुहुन्छ त?
नै जाँदिनँ नि
हो, आजबाट सुध्रिनु भयो?
एकदम।
ल आजबाट सुध्रिनु भयो,
होस गर्नु है।
हजुर सुधार्नै पर्छ, म सुधारेर छोड्छु जसरी भए पनि।
के भन्नुहुन्छ? हो होइन भने ज्वाइँ न स्वाइँ टुप्पीमा समाते ज्वाइँ ज्वाइँ कसरी देखाउनुहोस् त एकचोटि।
कुवाई नत्र भने जैन साई टुप्पीमा समातेर
भाइ त के भुत्लाउँदा पनि हाँस्ने रहेछ नि त यार।
मेरो बाबु बाबुलाई
होइन।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद छ है।
सरी।
हस्, नमस्कार।
नमस्ते नमस्ते।
नमस्कार।